नमस्कार, म हरी बहादुर वि.क, म त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्ष। मेरो परिवारमा हामी 11 जना छौँ। मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मभन्दा माथि दिदी हुनुहुन्छ, त्यस पछाडि म भएँ। म विवाहित हो, मेरो श्रीमती हुनुहुन्छ, त्यसपछि एकजना छोरा छ। त्यसै गरी मेरो भाइ माइला भाइ छ, कान्छा भाइ छ। हामी 3 भाइ हो। अनि कान्छा भाइको बिहे भएको छ, कान्छा भाइको श्रीमती र छोरा, अनि त्यसपछि एकजना बहिनी। हामी 11 जना सँगै छौँ एउटै परिवारमा। र मेरो पारिवारिक पृष्ठभूमि चाहिँ मलाई लाग्छ म निम्न वर्गीय परिवारको चाहिँ व्यक्ति हो जस्तो लाग्छ मलाई। अत्यन्तै निम्न आर्थिक अवस्था भएको परिवारको मान्छे। राजनीतिक हिसाबले मेरो बुवाले पनि राजनीति गर्नु भएन, मेरो बाजेले पनि राजनीति गर्नु भएन, हामी पनि राजनीति गर्नुपर्छ भन्ने चेतनाले हामी कहिल्यै लेस भएनौँ। तर एउटा रोचक घटना छ म राजनीतिमा लाग्नुमा र म राजनीतिपट्टि प्रेरित हुनुमा चाहिँ। त्यो घटना के भने मेरो बुवा एउटा राजनीति गर्नुहुन्थ्यो, एउटा राजनीतिक चाहिँ पार्टीमा आस्था राख्नुहुन्थ्यो। अनि सँगै समाजमा अर्को राजनीतिक पार्टीमा आस्था राख्ने एउटा चाहिँ समूहले मेरो बुवालाई चुनावमा प्रत्येकचोटि चुनाव आउँदाखेरि एक हप्ता अगाडि चाहिँ मेरो बुवालाई गाउँ छोड्न अथवा घर छोड्न बाध्य बनाइन्थ्यो। अनि मलाई त्यति बेला के लाग्थ्यो भने म 5-6 वर्षको एउटा कलिलो चेतनाले मलाई के भन्थ्यो भने राजनीतिक हिसाबले चाहिँ अर्को पार्टी भयो भने चाहिँ यो किन यसरी चाहिँ चुनावको बेलामा बस्न पाइन्न घरमा, सबै राजनीतिक दलहरूले चाहिँ अथवा सबै राजनीतिमा आस्था राख्ने व्यक्तिले चाहिँ सँगै बसेर मिलिजुली चुनावमा भोट हाल्ने दिन चाहिँ आउँदा कस्तो देखिन्छ होला त्यो भन्ने चाहिँ मेरो दिमागमा जति बेला नि त्यो कुराले हिट गरिरहन्थ्यो। त्यही कुराले गर्दा मलाई राजनीतिमा लाग्न प्रेरित गर्यो। र म जब राजनीतिमा लागेँ त्यसपछि मलाई लाग्छ सायद राजनीतिमा लाग्ने भाग्यमानी व्यक्तिहरूमध्ये एकजना म पनि हो भन्ने लाग्छ मलाई। किनकि अहिले यो जस्तो चाहिँ जब म राजनीतिमा लागेँ देशमा एउटा ठुलो आन्दोलन भयो, जनयुद्ध भयो, जनआन्दोलन भयो र त्यसले एउटा चाहिँ अधिकार स्थापित गर्ने कुरामा चाहिँ जसरी चाहिँ अब दलित समुदायलाई अगाडि बढाउनुपर्छ भन्ने एजेन्डा संविधानमै स्थापित गर्यो र त्यही एजेन्डा अन्तर्गत चाहिँ म पार्टीमा पनि मैले एउटा स्थान प्राप्त गरेँ। अहिले पनि म पार्टीको चाहिँ त्रिपुरासुन्दरी गाउँपालिकाको सचिव छु, नेपाल कम्युनिस्ट पार्टी माओवादीको। र त्यसपछि मैले जब जनप्रतिनिधि भएँ त्यसपछि त्यो चिज मैले छोडेँ। मलाई पार्टीले पनि राम्रै स्थान दिएकै हो भन्न म त्यो भन्न चाहन्छु। र अर्को कुरा जस्तो जनप्रतिनिधिको हिसाबले म वडाध्यक्ष हुने क्रममा पनि मलाई पार्टीले पनि न्याय गर्यो र फेरि यहाँको जनताले पनि न्याय गर्नुभयो भन्ने लाग्छ। किनकि दलित समुदायबाट एउटा सामान्य परिवारबाट आएको व्यक्ति चाहिँ वडाध्यक्ष हुने कुरा त्यो चान्चुने कुरा होइन, यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा हो। र यहाँका जनताहरू अन्तका भन्दा सचेत हुनुहुन्छ, यहाँका जनताहरू चाहिँ सम्मानित हुनुहुन्छ भन्ने कुराको पनि यो ज्वलन्त उदाहरण हो भन्ने मलाई लाग्छ। मेरो आगामी 5 वर्षमा काम गर्ने योजना चाहिँ के छ भने जनप्रतिनिधि सबै हुन्छ तर छोडेर गइसक्दाखेरि त्यसले चाहिँ लामो समयसम्म चाहिँ सम्झिन लायक कामहरू होस् भन्ने मेरो उद्देश्य हो। त्यस अन्तर्गत शिक्षामा मैले मेरो वडाभरि एउटा स्कुललाई अथवा एउटा विद्यालयलाई गाउँपालिकाको नमुना विद्यालय बनाउँछु। स्वास्थ्यमा चाहिँ स्वास्थ्य चाहिँ सबैको सर्वसुलभ पहुँचको आधारमा चाहिँ स्वास्थ्य अगाडि बढ्न सकोस् भन्ने हिसाबले एउटा नमुना काम हामी योजना बनाएर गर्छौँ। त्यसै गरी कृषिमा हामीले अबको 20 वर्षमा कृषिलाई कहाँ पुर्याउने भन्ने काममा अहिले गरेको काम आगामी निर्वाचित जनप्रतिनिधि गर्न नपरोस्, त्यसको लागि बेस वाइज हामी काम गर्छौँ। त्यो भनेको चाहिँ सिँढीको रूपमा हामी काम अगाडि बढाउँछौँ र कृषिलाई एउटा चाहिँ रहर लाग्दो बनाउनुपर्छ, देशको आवश्यकता पनि यही हो, यो हो। र खानेपानीको सवालमा हामी वडालाई 5 वर्षभित्र खानेपानीको लागि चाहिँ प्रत्येक घरमा चाहिँ मिटर धारा हामी पुर्याउँछौँ। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भने हाम्रोमा नाङ्गो तार छ विद्युतमा, नाङ्गो तारलाई विस्थापित गरेर हामी यसलाई चाहिँ कालो तारयुक्त वडा चाहिँ 5 वर्षभित्र बनाउँछौँ। निर्वाचित हुने क्रममा पनि मलाई लाग्छ हाम्रो गाउँपालिकाभरि सबैभन्दा कान्छो उमेरको म निर्वाचित जनप्रतिनिधि। मलाई एउटा ठुलो जिम्मेवारी यहाँको चाहिँ जो मतदाताहरूले दिनुभएको छ, यहाँका चेतना जब एउटा चेतनाको विकास भएको एउटा बालबालिकादेखि यहाँका सबैभन्दा ठुलो उमेरका चाहिँ वृद्धासम्मलाई मैले चित्त बुझाएर काम गर्नुपर्नेछ, त्यो जिम्मेवारी मलाई दिनुभएको छ। र अहिले जो परिवेश छ, राष्ट्रिय परिवेश, युवाहरूले चाहिँ नेतृत्व गर्ने र एउटा चाहिँ सफल हुने जुन ट्रेन्ड छ, यो ट्रेनलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ म सफल हुन्छु भन्ने लाग्छ र मलाई यो वडावासीले साथ दिनुहुन्छ भन्ने पनि म विश्वास छ। मलाई जनप्रतिनिधि भइसकेपछि मलाई के अनुभव भएको छ भने अवश्य पनि अहिले यो देशमा जो युवाहरूलाई चाहिँ निर्वाचित गर्ने ट्रेन्ड छ, यहाँका चाहिँ एउटा चेतना जागिसकेपछिको एउटा बालबालिका र यहाँका सबैभन्दा ठुलो उमेरका वृद्ध वृद्धा जो हुनुहुन्छ उहाँहरूले मलाई मन पराएर जो निर्वाचित गर्नुभयो, विश्वास गरेर निर्वाचित गर्नुभएको छ, मेरो काँधमा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्नेछ र यसमा मलाई निरन्तर यहाँको वडावासीहरूले साथ दिनुहुनेछ र म यसमा सफल हुन्छु भन्ने कुरामा म विश्वस्त छु। म निर्वाचित भइसकेपछिको मेरो अनुभव के छ भने म गाउँपालिकामै सबैभन्दा कान्छो उमेरको एउटा वडा अध्यक्ष, म जम्मा 32 वर्ष मात्रै भएको छु। यो उमेरमा पनि यहाँका जो आम मतदाताले मलाई निर्वाचित गराउनु भयो, सबैभन्दा कान्छो उमेरदेखि वृद्ध वृद्धासम्मले मलाई जो निर्वाचित गराउनु भएको छ, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय रूपमा जुन एउटा ट्रेन्ड छ अहिले, युवाले नै गर्यो भने केही गर्न युवाले नै सक्छ भन्ने जुन ट्रेन्ड छ, त्यो ट्रेन्ड अन्तर्गत नै रहेर जसरी मलाई निर्वाचित गराउनको लागि उत्साहित भएर निर्वाचित गराउनु भयो, त्यसै गरी काम गर्ने क्रममा पनि त्यत्तिकै साथ र सपोर्ट गर्नुभएको छ। म यसको लागि विशेष आभार दिन चाहन्छु र 5 वर्षमा उहाँहरूको साथ र सपोर्टबाट म यो वडालाई एउटा ठाउँमा पुर्याउँछु भन्ने मलाई विश्वास छ। हाम्रो वडाको प्रशस्तै विशेषताहरू, सम्भावनाहरू छन्। ती सम्भावनाहरूमध्ये महत्त्वपूर्ण सम्भावना र विशेषताहरू म यहाँहरूको बिचमा भन्न चाहन्छु। जस्तो राष्ट्रिय रूपमा चाहिँ हाम्रो वडामा किन आउने त पर्यटकहरू भन्ने हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ एक हिसाबले हाम्रो धार्मिक पर्यटनको सम्भावना छ। अर्को धार्मिक पर्यटनको हिसाबले हेर्दा हामीसँग त्रिपुरासुन्दरी माईको मन्दिर छ, त्यहाँ जो वार्षिक रूपमा बीसौँ हजार भक्तजनहरू एउटा चाहिँ जात्रा हेर्नको लागि आउनुहुन्छ। त्यसै गरी हामीसँग बिन्दावासिनीको मन्दिर छ, चर्चित मन्दिर। त्यसै गरी भीमसेनथान मन्दिर छ। त्यस्तै गरेर हामीसँग चाहिँ श्री सुन्दरी माईको मन्दिर छ र फट्टीको खम्बा एउटा यस्तो छ चाहिँ धादिङ जिल्लामै एउटा लोकप्रिय ठाउँ जो फट्टीको खम्बा छ, त्यहाँनिर चाहिँ हाम्रो एउटा ओडार छ, 2 मिटरको लामो ओडार छ। त्यो ओडार हेर्नको लागि थुप्रै धार्मिक पर्यटकहरू यहाँ आउनुभएको छ र यसलाई अझै व्यवस्थित गर्न सकियो भने त्यहाँ आउने सम्भावना एउटा छ। र अर्को कुरा कृषिको हिसाबले चाहिँ जो हामीसँग चाहिँ अहिले राष्ट्रिय गौरवको आयोजना बुढीगण्डकी परियोजना छ, त्यो परियोजना बनेसँगै त्यहाँ आउने पर्यटकहरूलाई अथवा त्यहाँ काम गर्ने क्रममा चाहिँ हामी यो वडामा चाहिँ कृषिमा धेरै चाहिँ एउटा व्यवस्थापन गरेर कृषिमा उब्जाउ चाहिँ वृद्धि गरेर उहाँहरूलाई यहाँ हामी व्यवस्थापन गर्न सक्छौँ। र अर्को कुरा हामीसँग मध्य पहाडी लोकमार्ग जो राष्ट्रिय गौरवको आयोजना छ, त्यो राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग पनि हाम्रै वडा भएर जान्छ। त्यो कारण हाम्रो वडा एउटा विकासको हिसाबले एउटा राम्रो विशेषता बोकेको वडा भन्ने मलाई लाग्छ।